फेरि यहाँ एउटा माछा चाहिँ छोपिसकेको रहेछ ट्याक्क लगाएर दादाले।
अर्कोबाट औँला छिरेर निकालेको थिएँ क्या त्यतिखेर।
ए
त्यहाँ छेउमा आउँदै चुट्टेको मुखबाटै हात।
ए पारै भाइहरूले जे गरे।
माछा त पाइन्छ नि त्यहाँ गएर।
यो समातिसक्यो होला।
ए ल लगत यहाँ आएको त फेरि अलरेडी आएर बसिसकेको रहेछ क्या। अनि आज त आएन भनेको त बिहान होइन, बिहान अघि देखेको जस्तो लाग्यो टिकटक, अनि त्यहाँ तपाईँलाई मैले मेसेज गरेको कि।
ए माछा पारीबाट माछा रहेछ क्या।
So welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। त्यहाँको आज चाहिँ हामी खै त्यहाँ अनिल दाईले भनेर त्यहाँ माछा त्यो के अरे दाई बाढीमा होइन त्यो ड्याम खोल्दाखेरि अनि त्यहाँ डेन्जर ठुलो बाढ आउँछ कि, अनि त्यसपछि त्यो ड्याममा भएको माछाहरू चाहिँ खस्छ कि, अनि त्यही भएर म र दाइ चाहिँ जान लाग्यौँ होइन। दाइ चाहिँ आज मेरो भ्लगमा चाहिँ नयाँ देखिनु भएको छ आज होइन।
यो भाइ
अब ल ठिक छ ल, अब डाइरेक्ट त्यतै गएपछि भेट्नुपर्छ है त। ल माछा के कस्तो हुन्छ, कसरी छोप्छन् अहिले अरूहरूले होइन, त्यहाँ अलिकति एडभेन्चरै हुन्छ होइन। भिडियो चाहिँ हेरेर साथ दिनुहोस् है। माछा त पाइन्छ नि त्यहाँ गएर।
यो समातिसक्यो होला।
ए ल अब त्यहाँ गइन्छ, हेरौँ है त माछा कतिको झरेछ। अब त्यहाँ गएर उहीँ गएपछि भेट्नुपर्छ ल है त के हुँदैछ। हामी चाहिँ फाइनल उहीँ गएपछि भन्नाले नि माथितिर आयो डाँडातिर यस्तोमा, अनि यहाँबाट तल झर्ने हो कि त्यहाँ खोलानिर, अनि त्यहाँ खोलानिर झरेपछि भेट्नुपर्छ।
जुधे जुधे केटाहरू देखेको छैन। ले हेर्नु साथीहरू, देख्नुभयो साथीहरू कति ले हेर्नु। त्यसरी छोपेर चाहिँ लिएर गयो साथीहरू, देख्नुभयो टन्नै। त्यो पनि ठुलै छ जस्तो छ।
पनि त्यति नै होला, 10 केजीभन्दा ओभरै छ साथी। देख्नुभयो उहाँ निकालेको, निकालेर ऊ पाखामा राखे साथीहरू, टाउको रहन्छ, निकालेर पाखामा राखे। हाम्रो केटाहरू पनि खटिरहेको छन् तर देखेको छैन। भाइ समा
कुकुरले समात्यो त माछा।
मित
मैबाट नगर न, यहाँ भ्लगरबाट गर क्या पहिला।
ए भ्लगर, ए भ्लगर यहाँ आएको त फेरि अलरेडी आएर बसिसकेको रहेछ क्या।
कहाँबाट गरेर हुन्छ त? भ्लगर।
अनि आज त आएन भनेको त बिहान होइन, अघि देखेको जस्तो लाग्यो टिकटक, अनि त्यहाँ तपाईँलाई मैले मेसेज गरेको कि
ए माछा पारीबाट माछा रहेछ क्या।
यस्तो भइसक्यो रहेछ यहाँ।
यहाँ पारीबाट।
अनि फेरि यहाँ एउटा माछा चाहिँ छोपिसक्यो रहेछ ट्याक्क लाएर दादाले।
माछा भनेर विकल्प फेरि हाम फालेर गएको छ। मैले हो कि होइन देख्न चाहिँ देखेर गएको हो।
तल त आइसक्यो सुलम दाइ।
ऊ त्यो त पोरा हो। ठिक छ ठिक छ, यहाँ हेर्नु नि, त्यहाँ हेर्नु, मैले नि हेरिरहेको छु, देखेको छैन। मैले भर्खर यहाँ माछा देखेर चाहिँ हाम फालेर आएको, तर कहाँ डुब्यो भन्ने कुरो थाहा भएन। जिम्दै हो, जिम्दै हो रे साथीहरू। देखेर चाहिँ विकल्प गएको, तर कहाँ गायब भयो भयो। हेर्दैछन् है, हेर्दैछन्, जिउँदो कता छ छन त, हेर्दैछन् विकलहरूले, भाइहरूले हेर्दैछन्। अब हेरौँ उता गयो कि भनेर उताको
कहाँ गयो खै? ए बोरा हो, बोराले झुक्काइदिएको मित दाइ।
उताबाट हामीले कहाँ झुकाउने, हामी झुकेको।
ए हामी झुक्किएको? ए दाइ यार झन् यार निकाल्नु।
केटाहरू रेडी भएर साथीहरू रेडी भएर पानीमा पस्दैछन्। ए निकै माछा निकालिसक्यो, तपाईँहरू जानुभयो। छन् विकल यहाँ हेरिरह, तर कता ल एउटा 8 केजीको निकाले त्यो पारी केटाहरूले। ए त माथि छ, यता पानी खोला तरेर जानलाई गाह्रो छ, त्यही भएर म यता बसिरहेको छु। धुलो चाँडो फाटाफुट्टा आइरहेछ, एउटा दुइटा आइरहेछ साथीहरू। तानेर देखाउने भनेको हाम्रो तान्ने मेन नाइके नै माथितिर छ, तानेपछि देखाउँछु है साथीहरू। ल पानी तलको छँदैछ नि,
तलै जा दाइ, तलै जा, तलै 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 जा।
ल ल ल,
डेन्जर जिन्दो आएको माछा यार,
जिउँदै छ क्या, मरेको भए पो उतानो हुने।
डेन्जर भर्खर झरेर रहेछ नि माछा।
भर्खर झर्दै रहेछ।
तलै बस दाइ, त्यतै बस त्यतै।
साथीहरू गहन है साथीहरू पुरा।
म त ढेर्कामै थिएँ नि।
तैँले त गरेन होला त्यतिखेर।
गरेको नि, सबै गरेको।
तर तल म त लोयो भनेको थिएँ, विकल्प भएर सुशीललाई लाने।
म त कहाँ सुशील माछा ल्याऊ माछा ल्याऊ भनेको सुशील फेरि मैले समातिसकेको छु भन्छ।
होइन, त्यो मुखबाट मुखको त्यो घाँटीमा होइन क्या, अर्कोबाट औँला छिरेर निकालेको थियो क्या त्यतिखेर।
ए
त्यहाँ छेउमा आउँदा चुट्टेको मुखबाटै हात।
ए
खेर होइन सुशीलले पालि
पारै भाइहरूले जे भने
पहिला त टाउको फुटेको त समात्यो सुशीलले।